हामीलाई थाहा छ प्रत्येक दिनका आफ्नै ग्रहहरू हुन्छन् र ती ग्रह अनुसार हामीले प्रयोग गर्ने सामानहरू पनि कुन दिन के गर्ने भन्ने कुराहरू रहेका हुन्छन् र ग्रह अनुसारलाई नै हामीले पनि विभिन्न कार्यको लागि अराइरहेको हुन्छ भनेदेखि त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण कुराहरू कुन बार गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा अवश्य नै थाहा पाउनुपर्ने हुन्छ। जस्तो हाम्रो घरमा बिरामी छ, त्यसको बारेमा हामीलाई अपरेसन गराउनु छ, दबाई पानी किन्नु छ या हस्पिटल लानु छ भनेदेखि हामीले मङ्गलबार त्यो काम गर्नु उचित हुँदैन। जस्तो यदि हामीले मङ्गलबार त्यो काम गऱ्यौँ भनेदेखि हाम्रो रोग अझै बढेर जाने सम्भावनाहरू त्यहाँ रहेको हुन्छ। र जस्तो घरमा कुच्चो किन्नु छ भनेदेखि हामीले त्यसको लागि पनि अब कुच्चो भनेको हामीले लक्ष्मीको रूपमा मान्ने गर्दछौँ र त्यसलाई कुन दिन किन्ने त भन्दाखेरि त्यसलाई हामीले जहिले पनि शनिबार या औँसीको दिन किन्नुलाई राम्रो मानिन्छ भनेदेखि प्रयोग गर्नुलाई चाहिँ शुक्रबारको दिनलाई राम्रो मानिन्छ। त्यसै गरी बिहिबारको दिनलाई हामीले गुरुबार अथवा बृहस्पतिको बार भनेर बुझ्दछौँ भनेदेखि त्यस दिन हामीले कुनै पनि किसिमको खरिदारी किन्ने कामहरू नगर्दाखेरि राम्रो मानिन्छ। यदि हामीले कसैलाई पनि ऋण दिने काम गर्यौँ भने त्यो फर्केर आउने सम्भावना भनेको ज्यादै न्यून मात्रामा रहने हुनाले बुधबार कसैलाई पनि ऋण नदिनुलाई राम्रो मानिन्छ। त्यस्तै गरी हामीले ब्याङ्कमा एकाउन्ट खोल्नु छ, पैसा जम्मा गर्नु छ, नगद जम्मा जसलाई बढेर जाओस् त्यसको राम्रो होस्, त्यसलाई हामी यदि शुभ चाहन्छौँ भने त्यो शुक्रबारको दिन नयाँ एकाउन्ट खोल्ने, नयाँ क्यास डिपोजिट गर्ने कामहरू गऱ्यौँ भने त्यसमा शुभता रहन्छ।